नक्कली शरणार्थी प्रकरणमा दर्जनौं मुद्दा आकर्षित, सजाय कति? दर्शक महानुभाव, भिडियोलाई भने अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरी छेउमा रहेको बेल घन्टीमा दबाई अलमा क्लिक गरी हामीसँग जोडिनुहोला। आउनुहोस् अब पुरा समाचारतर्फ लागौं। दर्शक महानुभाव, नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी अनुसन्धानको समय थोरै छ, त्यसैले प्रहरीले तीव्र रूपमा अनुसन्धान जारी राखेको छ। नेपालीलाई शरणार्थी बनाएर तेर्सो मुलुक पुनर्वासन गर्ने बिचौलियाहरूको अनुसन्धानमा बुवालाला सचिवदेखि पूर्व गृहमन्त्री समेत संलग्न रहेको प्रहरीको दावी छ। अहिलेसम्म 12 जना पक्राउ परिसकेका छन् भने केही फरार छन्। संगठित अपराध र ठगी मुद्दामा अनुसन्धान भइरहेको यो मुद्दा दोषी ठहरिनेलाई कति सजाय होला त? नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै मोटो रकम असुल्ने गिरोहको खोजी हुँदै जाँदा प्रहरीले अहिलेसम्म 12 जनालाई पक्राउ गरिसकेको छ। पक्राउ परेमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, निकटका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत छन्। नीतिगत रूपमै भ्रष्टाचार भएको भन्दै प्रहरीले यो घटनामा संगठित अपराध र ठगी मुद्दामा अनुसन्धान गरिरहेको छ। गिरोहले छुट नामावलीमा नाम समावेश गरी नक्कली शरणार्थी बनाएर अमेरिका लैजाने प्रपञ्च रचेको थियो। शरणार्थी सम्बन्धी गोप्य प्रतिवेदन नै कृत्य भेटिएपछि प्रहरीले सरकारी दस्तखत कृत्य सम्बन्धी मुद्दा समेत चलाउने सम्भावना छ। यस्तै किसिमको ठगी प्रकरणमा मानव बेचबिखन समेत मुद्दा चलाउन सकिने कानुन विरुद्धको तर्क छ। ठगी मुद्दामा मात्रै 7 वर्षदेखि कैद सजाय हुने कानुनी व्यवस्था छ। मुलुकी अपराध संहिताको दफा 25 को परिच्छेद 21 दफा 3 ग अनुसार ठगी सम्बन्धी कसुर अगाडि बढाउने प्रहरीको तयारी छ। यो कसुर अनुसार दोषी ठहर भएमा 7 वर्ष कैद र 70,000 रुपियाँसम्म जरिवाना हुने प्रावधान छ। त्यसमा संगठित अपराध बापत थप 50% सजाय हुन्छ भन्ने संगठित अपराध निवारण ऐन 2070 मा प्रचलित कानुन अनुसार हुने सजायमा थप 50% सजाय हुने प्रावधान छ। यस्तै सरकारी ओहदामा बसेर ठगी गर्ने विरुद्ध थप 2 वर्ष सजाय हुने कानुनी व्यवस्था भएकाले सबै अभियुक्तलाई न्यूनतम 10.5 वर्ष कैद सजाय माग गर्ने तयारी प्रहरीले गरेको छ। घटनाको प्रकृति हेर्दा धेरै मुद्दाहरू आकर्षित हुन सक्ने देखिएको छ। यो घटनामा प्रहरीले पहिलो पटक चैत 12 गते 3 जनालाई पक्राउ गरेको थियो। संगठित अपराध 60 दिनसम्ममा मुद्दा दर्ता गर्नुपर्ने भएकाले तीव्र रूपमा अनुसन्धान गर्नुपर्ने बाध्यता प्रहरी सामु छ।